नमस्कार, म ख्यामकान्त अर्याल। आज हामी वित्तीय साक्षरता अन्तर्गत अत्यन्तै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। त्यो हो बजेट बनाउने कला अथवा आफ्नो पैसालाई नियन्त्रण राख्ने तरिका। मानिस व्यापार व्यवसाय गर्छ, उद्यम गर्छ, इलाम गर्छ, जागिर खान्छ, पैसा कमाउँछ। पैसा कमाउनु मात्र ठुलो कुरा होइन, कमाएको पैसालाई कसरी व्यवस्थापन गर्ने र नियन्त्रणमा राख्ने भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। आउनुहोस्, आजको युगमा पैसालाई कसरी सञ्चालन गर्ने अथवा बजेटिङका केही स्मार्ट तरिकाहरू सिकौँ। अब बजेटको महत्त्व, बजेट किन आवश्यक छ त? हामी धेरैलाई लाग्दछ कि बजेटले खर्चमा बन्देज लगाउँदछ, तर वास्तवमा बजेटले हामीलाई खर्च गर्ने स्वतन्त्रता दिन्छ। यसले हाम्रो पैसा कहाँ गयो भनेर महिनाको अन्त्यमा सोच्नु पर्ने अवस्था आउन दिँदैन। त्यसैले बजेट बनाउन अत्यन्त आवश्यक छ। कुनै पनि बजेट सफल हुनका लागि दुईवटा कुरा अनिवार्य हुन्छ। पहिलो कुरा हो हातमा आउने वास्तविक आम्दानी कति हो, त्यो कन्फर्म हुनु। दोस्रो, एउटा सानो पैसा पनि कहाँ खर्च भइरहेको छ भनेर पत्ता लगाउनु। खर्च ट्र्याक नगरी बजेट सफल हुन सक्दैन। हाम्रा खर्चहरू दुई प्रकारका हुन्छन्। एउटा निड्स, जुन अनिवार्य छ, जस्तै खाना, बास, लत्ता कपडा आदि। र दोस्रो खर्चको प्रकार हो वान्ट्स अथवा आवश्यक होइन चाहना, जस्तै बाहिर खानु अनि विलासी सामान किन्नु आदि आदि। स्मार्ट व्यक्तिले यी दुई बीच सधैँ सन्तुलन मिलाउँदछ। अब खर्च गर्ने यो विश्व स्तरको एउटा गोल्ड नियम छ, 50, 30 र 20। हामीले आम्दानीको अनिवार्य खर्चमा 50% छुट्याउनुपर्छ। त्यसै गरी 30% रहर र मनोरञ्जनमा र 20% भविष्यका लागि बचत वा ऋण तिर्न छुट्याउनु पर्दछ। यो 50, 30, 20 को विश्वभर प्रसिद्ध लोकप्रिय गोल्डन नियम हो। अब खर्च ट्र्याक गर्ने उपकरणहरू। तपाईलाई डायरीमा लेख्न मनपर्छ वा मोबाइल एप चलाउन, जे सजिलो लाग्छ, सहज लाग्छ त्यही प्रयोग गर्नुहोस्। आजभोलि खर्चका हिसाब राख्ने राम्रा राम्रा मोबाइल एप्सहरू आएका छन्, जसले गर्दा खर्चको हिसाब पलभरमै राखिदिन्छन्। बजेटको कम्तीमा 20% बचतमा राख्ने गर्नाले यो सानो लाग्ने रकम नियमित रूपमा बचत गर्दा केही वर्षमै आर्थिक रूपले बलियो बनाउँदछ। अब नेपालमा हाल प्रचलित ई-सेवा जस्ता डिजिटल वालेट प्रयोग गरी समय समयमा स्टेटमेन्टहरू हेर्ने, कहाँ कति खर्च भइरहेको छ भन्ने पत्ता लगाउन सकिन्छ। यसलाई भनिन्छ डिजिटल स्मार्टनेस। अब हाम्रो रोड म्याप, बजेट भनेको के हो त? एउटा रोड म्याप हो। आर्थिक स्वतन्त्रता पाउनभन्दा पहिले बजेट सुरु गर्नुहोस्, ऋण तिर्नुहोस्, आकस्मिक कोष खडा गर्नुहोस् र अन्तमा मात्र लगानी सुरु गर्नुहोस्। यो एउटा यात्रा हो अथवा जिन्दगीको रोड म्याप हो। बजेटको फाइदा के छ त? तालिका बनाएर हेर्नुहोस्। बजेट बनाएर अथवा बिना बजेट जीवनमा कति ठुलो अन्तर हुन्छ। बजेटले आर्थिक तनाव मात्र घटाउँदैन, भविष्यलाई सुरक्षित पनि बनाउँदछ। यसरी अन्तमा बजेट बनाउनु भनेको पैसा रोक्नु होइन, खर्च गर्न नदिनु होइन, पैसालाई सही बाटो देखाउनु हो। यसरी यस बजेट बनाउने कला शीर्षकमा तपाईहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै यो भिडियो यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद।